हान त। ओए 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 घुचुक हान्न त्यहाँ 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 झाडीमा लुकिरहेको छ भने हान्नु भने। यता आइज न भने यता साला। यो कसले फोन हान्यो? ल पातलीले किन फोन हानेको यस्तो बेला? उठाउँदिनँ म। ए मुनतिर आइज न भने, मुनतिर मुनतिर त्यो झाडीमा लुकिरहेको छ हेर्दै।
दान गर्ने आफ्नो अधिकार सुनिश्चित गर्नुहोस्।
ए राहुल त्यहाँ हेर्नु, त्यहाँ हात्ती खाइसक्यो भने त्यहाँ।
निर्वाचन आयोग सरोकारवाला सबै हार्दिक अनुरोध।
राहुल त्यहाँ हेर्नु भने त्यहाँ यता माथि माथि राहुल। सबिन यता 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 ब्याक ब्याक। सबिन तिमी बेस हेर त।
ल मैले
ओ मोटे भाइ, ओए मोटे त्यहाँ होइन क्या, यता यता। ल के गरिरहेको हो? कति फोन गरेको यसले? यहाँनिर मरिसक्यो, यहाँनिर कस्तो खतरा म्याच भइरहेछ, कति यो पातली मर्नु सक्यो यो आइमे।
नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र दर्ता गरी।
ए ओए चस्मे
के गरेर अलिकति जानु न।
के छिर्न भित्र
वासरुम कस्तो प्याक रहेछ नि। आया
तँ गएको होला, मलाई थाहा छैन, तँलाई थाहा होला नि।
अँ त्यही गएर आएको प्याक रहेछ क्या।
जान्छ गइस।
अँ आया के अर्डर गर्नुभयो?
फेभरेट तेरो ससेज अन्त मोमो त्यति गऱ्यो।
मोबाइल नचलाउनु न मसँग हुँदा त।
ल तँ एकछिन वासरुम गएको थिएन, म के गर्नु
गेम खेलौँ बेबी एउटा।
के गेम खेल्नु?
ल यसरी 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 सिधा हुनु, सिधा हुनु न। तपाईँ कस्तो भने अलिकति जागरिलो हुनु नि बेबी।
भन्न भन्, तब दिनभरि बस्छु म, काम गरेर आउँछु नि भाइ।
सुन्नु, तपाईँलाई मेरो किचकिच सुन्दा कस्तो झ्याउ लाग्छ? अँ
ट्रुथ एन्ड डेयर खेल होइन?
होइन।
ए म त साँचो बोल्नु पऱ्यो नि ला झन्डै। होइन लाग्दैन नि बेबी मलाई, किन कहिले पनि लाग्दैन। कस्तो सुनौँ सुनौँ लाग्छ तिम्रो कुराहरू।
ए ल म एनर्जेटिक छु होइन। ल एउटा गेम खेलेँ होइन, म आँखा चिम्म गर्छु कि होइन, तपाईँले मेरो फेभरेट पार्ट्स होइन, अब यहाँ फेसभरिमा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ।
छैन।
कस्तो छैन।
ए फेसभरिमा भन्दैछ भन्नु
अँ फेसभरि अनि यता यता सबै के होइन, जहाँ पनि, फेरि सबैतिर होइन कि एउटा ठाउँमा मात्र किस गर्न पर्ने हुन्छ।
गर्दैन कि
किन गर्नु के मलाई?
यत्तिकै मेरो ओठ कालो हुन्छ कि बेबी, कस्तो कालो भइरहेको छ
ए जानु म त गर्नु
कसो भनेको। ल ल ल भन्न त भन्,
कस्तो भने नाइ भन्दिनँ अब।
तेरो गेम चाहिँ खालि किस खाने मात्रै हुन्छ क्या?
अनि ल है होइन, अनि त्यसपछि ल मलाई किस खान, अनि त्यसपछि ल म भन्छु अनि ल गर्नु।
तैँले के भन्छस्? मैले किस खाने, तैँले कहाँ किस खाएर भन्ने?
अँ म भन्छु, म पत्ता लगाउँछु के, बुझ्नु भएन?
त्यो जहिले पनि भन्न सकिहाल्छ नि। अनि छुएपछि थाहा भइहाल्छ नि किस गरेर।
थाहा पाउँदैन, पत्ता लगाउनु पर्छ। ल
मैले किस नगर्ने, अनि किस गरेपछि थाहा पाइहाल्छ नि कहाँ किस गरेर।
गर्ने, मैले पत्ता लगाउँछु नि त।
तेरो टाउको मान्छेहरू थाहा पाउँदैन कहाँ किस गर्यो भनेर।
बुझ्नु क्या पो बेबी? ल ल ल किस गर्नु, म थाहा पाइदिन्छु आँखा चिम्म गरेर। ल
सेन्स अर्गन भनेर नाम सुने जस बेबी कहिले?
अँ सेन्स अर्ग्यानमा स्किन
त्यसमा स्किन भनेको स्किनमा त कहाँ छोएको थाहा हुँदैन।
बुझ्नु भएन?
किस गर भने किस गरे थाहा पाउँदैन।
अँ तर मेरो आँखा चिम्म गर्छ, कस्तो थाहा पाउँछु त?
त्यस्तो पागलहरू भयो। फाल्तु फाल्तु गेम खेल्दैन म।
मलाई नलाउनु पागल, तपाईँको मायामा। ल ल ल छिटो न छिटो ल।
किस गरेँ मैले, कहाँ गरेँ ल गेस?
ए भएन,
तँलाई कसरी थाहा? म तैँले त आँखा चिम्म गरेर दिस्, तँलाई कसरी थाहा भयो? ल भन्, कहाँ किस गरेँ?
गरायो थाहा छ, थाहा छ।
होइन होइन, मैले छोएको ल भन्। छुवा हो क्या मैले तँलाई छुवा हो, कहाँ भन्? चाँडो भन्न, चाँडो ल।
तपाईँको दिमागै धेरै चल्छ के, कस्तो भने नै नै
मैले छुएँ कि कहाँ भन्न? फेरि चाँडो गरिसक्यो, कहाँ भन्?
होइन, बोल्दिनँ म फेरि।
तैँले गेस गर्छु भने गेसै गर्न सकेन, हारिहालिस् नि।
ल ल फेरि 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 ल
जहिले गेम खेल्छु भन्छ हार्छ, अन्त चुप बस्छ। अँ भन्, अनि अब गरिसक्यो भन्, मैले कहाँ किस गरेँ ल भन्।
ल ल ल फेरि गर्नुभयो कि आँखामा?
कुन चाहिँ ठाउँमा किस गरेँ भने तैँले आँखा होइन
तपाईँलाई मेरो आँखा मनपर्छ है? हो आँखामा गर्नुभयो, मैले फिल गरेको थिएँ, टच पनि भएको थियो आँखामा हो है।
होइन, अर्कै ठाउँमा गरेको हो कि मैले अर्को ठाउँमा गरेको थिएँ कि अर्कै ठाउँमा गरेको थिएँ मैले।
तपाईँ झेल्ली गर्छ क्या, झेल्ली यस्तै झेल्ली गर्छ जहिले पनि मसँग। होइन होइन आँखामै हो। ल फेरि अर्को chance, second chance, 1 2 3 go. के भयो?
आँखा बन्द गर, तँलाई कति खोल्न ल अब चिटिङ भइहाल्यो नि।
ए ए ल
ल
चिटिङ हुँदैन। 1 2 3 गो।
एकछिन एकछिन आँखा बन्द राख है। अँ अब भन्, कहाँ?
यहाँ गर्नुभयो है, मलाई थाहा थियो, देख्नुभयो मैले कस्तो पत्ता लगाइदिन्छु। हो है, हो है।
थर्ड क्लास एक्टर छ।
त्यसरी होइन क्या चस्मे, बिस्तारै जा नि, बिस्तारै जा।
कस्तो गएको त्यहाँनिर। ल कति फोन गरेको यसले फेरि, यस्तो टेन्सन भइसक्यो यहाँ। ए ओए रस नगर्न भने, ओए मोटो रस नगर, ओए रहल त ब्याग आइदिए सबै जो त त्यहाँ त्यसलाई कभर दियो। यता साइडमा देखिनस् भने त्यहाँ हान्न भने कस्तो रहेछ फेरि, हान्नु भनेछ हान्न भने कहाँ लुकेर बसेको त, हान्नु पर्दैन।
भित्र दर्ता गरी 21 गते हुने प्रतिनिधि
साला कति फोन गरेँ आइमेले, कस्तो बेहोर्नु भएको आइमे रहेछ। एकचोटि
अभी मजा आएगा ना भिड़ो।
नउठाएपछि नगर्नु नि भने कति फोन गरेँ भने कस्तो साइको रहेछ अरे।
नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र दर्ता गरी।
ल ए
को आइमी रे?
ए ओए ओए पख म आउँछु, पख गेममा पख पख।
तर मैले कतिचोटि फोन हानेको छु? तर मैले कतिचोटि फोन हानेको छु?
अनि त यहीँ भएर फोन नउठाएको नि,
कस्तो यहीँ भएर र मैले उहाँ बाहिरदेखि फोन हानेर हानिरहेको छु कि खाना पकाइराख भन्नलाई। तेरो यो वै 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 गेम कस्तो आइमे, मभन्दा ठुलो तेरो गेम भयो अब।
त यही छस् भनेर फोन नउठाएको हो कि? यहीँ भएपछि किन फोन गर्नु पऱ्यो त, चुपचाप नआएर?
कस्तो यहाँ कि हेर्नु पर्यो नि तेरो चर्तिकालाई के गरेको रहेछ भनेर।
तेरो बुद्धि छैन, यहीँ भएर फोन गर्छ?
मुर्दाको चाहिँ बुद्धि छैन, बुझिस् नि।
तैँले गरेर कत्रो म्याच हारे यहाँ।
ए म्याचको प्रब्लम छ तँलाई? मेरो बेबीले मलाई किन फोन हान्यो होला, के अर्जेन्ट काम पर्यो होला यत्रो फोन गरेको भन्ने चाहिँ छैन दिमागमा त्यही गेममा। अझ यो आइमीले कतिचोटि फोन हान्यो, तेरो आइमी हो म? को हो तेरो म?
त मेरो बेबी
नछोए। हाँ
यहीँ नजिक नजिक भएको किन फोन उठाउनु भनेर हो कि?
तैँले मलाई देखेको पनि थिएनस् ल, त्यो खोल, कानको खोल, देखेको पनि थिएनस् तैँले मलाई।
यहीँ भएपछि किन फोन उठाउनु भनेको?
कस्तो ए हो?
आएपछि नआइदिन भने तैँले गरेर गेम पनि हारिरहेको छ कति न।
ए अझै पनि गल्तीको उस छैन होइन?
क्या होइन, अर्को ठाउँमा गएर मैले कि अर्कै लिस्टमा गएर होइन, अर्कै लिस्टमा गएर अँ तलको होइन, माथिवाला लिस्टमा गएर
कहाँ? यहाँ यहाँ थाहा छ। अर्को लिप्स कसलाई लिप्स हुन्छ? एउटै त हो नि। ल फेरि थर्ड चान्स। ल ल 1 2 3 गो।
दुईवटा ठाउँमा गरेँ। कहाँ गरेँ गेम तैँले? दुईवटा ठाउँमा गेस गरेँ बेबी, दुईवटा ठाउँमा।
यहाँ
अँ अब के को फेरि दुईवटा ठाउँमा गेस गरेँ त हारिहालेस् नि त।
फेरि मैले थाहा पाइनँ क्या, त्यो गर्न त पाइन्छ नि त।
तैँले थाहा पाउँछु भने होइन?
होइन होइन होइन, ल फेरि फेरि एकचोटि लास्ट चान्स। 1 2 3 गो।
अँ हुँदैन, अँ हुँदै हुँदैन त्यो। तैँले भन्नै सकेनस्, भन्न सक्दैन, हारिस्। फर्स्टमा तैँले हारिस्, सेकेन्डमा राइट भन्नुहोस्, अब थर्डमा भन्न सकिने छैन, हार्छस्।
होइन होइन होइन, चान्स प्लिज, क्या चान्स दिनु न।
दुईवटा ठाउँमा किस गरेको छस्, हुँदैन। दुईवटा ठाउँमा किस गरेको बन्छ अब।
दुइटा ठाउँमा कानमा है।
होइन,
हो हो, मेरो दुईटा कान छ, अरू के दुईटा छ?
हारिस्। अरू पनि दुईवटा छ, अरू पनि छ दुईवटा, ठ्याक्कै दुईवटा छ कि दुईवटा छ कि अर्को कान होइन।
के? कानमै हो, मलाई थाहा छ। है है, हो कि होइन भन्नु? ऊ तपाईँको फोन जहिले पनि बज्छ, अघि आउँदाखेरि पनि बजिरहेको थियो।
अन्त फोन बज्दैन।
एक्स लेखेको थियो।
हो लेखाएको थियो एक्स, हो एक्स हो कि एक्स वाइ जेड सबै लेखिरहेको थियो नि।
हो, हेर्नुभयो, एक्स यस्तो क्रसवाला थियो, यी एक्सवाला थियो।
पासवर्ड थाहा छ त खोल्न अन्त।
नाइ, प्राइभेसी, रेस्पेक्ट।
अहिले एक्सको मेसेज एउटा केटीको नोटिफिकेसन मात्रै आएको भए यसले कसरी को हो बेबी को हो को हो भन्दै खोजेर कसरी आउँदैछ छैनस्?
म त्यस्तो छु छुइनँ, म त ज्ञानी छु, सोच लाइक बुझ्ने छु।
त्यो धेरै बुझ्ने रहेछ
हेर्नु, मैले थाहा पाइदिन्छु क्या, आँखा चिम्मा गरेर कहाँ खिस खाएको पनि थाहा पाइदिन्छु। अनि अब यो त अब
हो त मान्छे रहेछ यार, बल्ल मलाई लागिरहेको थियो कालो ढेँडो त मलाई थाहा थियो कि बेबी तिमी मान्छेसम्म इभल्भ भयो मलाई थाहै छैन तँलाई।
ऊ ऊ ऊ यस्तै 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 भन्छ मलाई।
हो कि कसो मुख हेर्नु, मुख चाहिँ अलिकति इभल्भ किन नभएको? ज्यानमा दिमाग चाहिँ इभल्भ भयो, मुख चाहिँ किन इभल्भ नभएको? त्यो बेबी त्यस्तै छ त अझै पनि मुख मिलाउनु मिल्दैन, मिलाउनु मिल्दैन बेबी।
एक्सको मिलाउनु न, एक्स।
को एक्स? मेरो एक्सै छैन, मेरो त फर्स्ट गर्लफ्रेन्ड नै त्यही हो। हो कस्तो भन्यो,
कस्तो झुटुवा
कस्तो जुटुवा हो, मेरो कहिले लभै परेको छैन। तिमी हो मेरो फर्स्ट लभ, तिमी हो।
बाहिर त बेबी, म यो सोमा सुरुबाटै थिएँ, मेरो दिदी नै मिलाउन खोजेको थिएँ, याद छ नि
हो छैन मलाई त बिर्सिसकेँ, तँ बाहेक कोही केटी यादै छैन मलाई दुनियाँमा। अरू केटीहरू पनि छ यो दुनियाँमा, तँ बाहेक कोही देख्दै देख्दिनँ मलाई।
त्यो त।
हो कसम भन्यो, हो एक्सै छैन हो है। तेरोबाट धेरै एक्सहरू थिए है।
मेरो अह
त्यो रेसोमा एउटा एक्स थियो, त्यसपछि अर्को दुईवटा दुईवटा केटा बनाएको थिएछ तैँले है, अर्को नि एउटा केटाले डेट गरेको थिइस्, बल्ल मलाई भेटेको हो। त्यसले आफ्नै मुख गरेर गरेको फेरि गर्दा यी गर्दा यस्तो खालको यी गर्न आफ्नै मुख गरेर
होइन
ओके हो कि म भर्जिन, मलाई यसो माया गर्न सिकान हो कि यस्तो लभवाला कुरामा होइन क्या, नयाँ एक्सपिरियन्स छैन भन्न खोजेको।
किस खायो भने चाहिँ गयो।
प्रेग्नेन्ट हुन्छ किस खायो भने?
त्यसो भने होइन।
ए हुँदैन? मैले कहाँ सुनेको थिएँ कि सानोमा सुनेको थिएँ कि मैले किस खायो भने प्रेग्नेन्ट हुन्छ भन्थ्यो।
तर हुन्छ कहिलेकाहीँ मिस्टेक ह्यापन।
हो
किस खान्छ अनि त
हो ला, मैले तँलाई किस खाएँ त प्रेग्नेन्ट भइस्?
अहिले त हुँदैन।
हुँदैन?
सिचुएसन।
कति बेला गर्नुपर्छ, कति बजी गर्नुपर्छ भन्न, कति बजी किस गरेन हुन्छ मलाई सिका न बेबी।
छैन मलाई नबिगार्नु मलाई।
अब बिहेपछि हामी बच्चा पाउनु पऱ्यो, प्रेग्नेन्ट हुनु पऱ्यो नि त भन्न।
तपाईँ प्रेग्नेन्ट हुने?
मिल्छ?
तपाईँ एनर्जी देखाउनु नि बेबी, तपाईँ कस्तो आउनुहुन्छ?
एनर्जी के पुसअप गर्ने, म के गर्ने ल भन्छ।
ए मैले तपाईँलाई गेम खेलाएको कि मैले एउटा गल्ती गरेँ।
के गल्ती गरेँ?
नरिसाउनु
रिसाउनु आउँदैन? ल रिसाउँदैन ल भन।
नरिसाउनु, नकराउनु।
त्यो त भन्न सक्दिनँ।
ऊ तपाईँले कराएपछि म रुन्छु, म रुएपछि अनि डर लाग्छ, त्यही हो।
मेरो रोएपछि डर लाग्छ?
नकराउनु ल।
त रोएपछि मलाई डर लाग्छ। हो ल भन्न, कराउँदिनँ ल।
नजिस्किनु, नकराउनु, साँच्ची साँच्ची जे गरे पनि।
कस्तो जे गरे थप्पड हान्यो भने नकराउनु भन्ने क्या।
त्यस्तो त होइन, म हान्छु, त्यस्तो छुइनँ म, होइन जे भए पनि नकराउनु कि मेरो गल्ती छ कि, तर पनि नकराउनु है।
अझै हेरिरहेको छु कि त्यहाँबाट सुनिरहेको छु कि चटकहरू अझै। ए आन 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 रे।
के म गेम खेल्नु त यहीँ थिइस्?
फोन गरेपछि त यहीँ थिएँ म, बाहिरबाट फोन हान्दै आयो कि म। भात पकाई भात पका भन्नलाई फोन गरेको, फोनै नउठाउने। यस्तो पारा त कसरी चल्छ झ्यापले?
उठाउनु लागेको थिएँ, उठाउनु लागेको थिएँ, ठ्याक्कै तैँले काटिहाल्यो।
अँ उठाउन लागेको थिएँ कि उठाउन लागेको थिएँ। धेरै ड्रामा नगर।
त्यहाँनिर त्यहाँ ग्याङ फाइट परिसकेको थियो गेममा, त्यहाँ हानिसकेको थिएँ।
ए ग्याङ फाइट होइन, अहिले यहाँ चाहिँ के फाइट पर्छ अहिले फेरि, बुझिस् नि?
आवेशमा नआइजानु पातली, त्यस्तो किन आवेशमा आएको?
कस्तो खालको बोयफ्रेन्ड होला, आफ्नो गर्लफ्रेन्डले फोन गरिरहेको छ, फोन त उठाउनु पर्छ नि भनेको कि। तँलाई गेमले खाना दिन्छ? कि सिन्दुर पोते नि लिएर आइदिन्थ्यो गेमसँग बिहा गर्ने भए?
अब मैले गेम खेल्दा के भयो त? यसलाई त मैले गेम खेलेँ पनि प्रब्लम, बाहिर गएँ पनि प्रब्लम।
मेरो फोन उठाएनस् नि त तैँले।
यी भएको मान्छेको कसरी फोन उठाउने
कस्तो यहीँ हो, मैले बाहिरदेखि नै फोन गरेँ तँलाई, बुझिस् नि?
हो? त्यस्तो पो कुरा।
यहाँ आएर चेक गरेको मैले तँलाई, कतिको फोन उठाउँछ के गरेर रहेछ भनेर यसो हेरेको त।
तर उठाउनु लागेको थिएँ कि कसम तैँले
ल सोल्टी त आफ्नै धुनमा आफ्नै पारामा रहेछ नि।
त्यो काटेर कि फोन कसम मैले उठाउनु लागेको थिएँ।
उठाइस् अझ कसम कसम खान्छस्
हो कसम उठाउनु लागेको थिएँ मैले तेरो फोन।
तेरो कसम।
त्यो दुईजनालाई खतम पारेर तेरो फोन उठाउनु लागेको थिएँ मैले।
मलाई त अब त पुग्यो कि,
कस्तो पुग्यो फेरि?
छोड्दे तेरो र मेरो ब्रेकअप अबदेखिबाट।
कस्तो ब्रेकअप?
कस्तो ब्रेकअप? ब्रेकअप भनेपछि ब्रेकअप।
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, त्यस्तो नगर्नु।
छोड्दे छोड्दे, म जान्छु यस्तो यस्तो यस्तोहरूसँग यस्तो यस्तो यो गेमले होइन मान्छेको शरीर पनि के भन्छ अरे बाउआमा पनि मारेर, बुझिस् नि यस्तो गेमले।
म एउटा जाबो गेमको कारणले ब्रेकअप हुन्छ नि म। होइन ल, म ल यो गेम सेम खेल्नु छोडिदिन्छु ल।
खेल अबदेखिबाट म चाहिँदैन होइन तँलाई, नचाहिने भएर पो तैँले मेरो फोन उठाएन त।
होइन
चाहिने भएको भए त त्यसलाई साइडमा राखेर मेरो फोन उठाउँथिस् होला नि त।
होइन,
बात तो सही है।
म अब उठाउँछु कि तेरो फोन।
कस्तो होइन?
लास्ट टाइम ल, लास्ट टाइम ल।
उठाइस् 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 भयो, छोड्दे ब्रेकअप।
ओइ पातली नजानु भने, नजा नजा, त कहाँ गएको भने नजानु।
अब हाँस्छस्?
त्यस्तो आवेश नआइँदैन, नआइँदैन, छोडिदिनु।
अब ब्रेकअप छ मेरो हात छोड। फोन हातमा हुँदा हुँदा नउठाउनु ल, सुतेको भए त एउटा कुरो ल अत नै भन्नुहुन्थ्यो कि, न सुत्नु न केही गर्नु कि, जब गेम खेलेर बसिरहेको छ अनि मलाई म भन्दा ऊ त्यो गेम पो फर्स्ट प्रायोरिटी रहेछ क्या।
मैले के गरेँ त?
छोडे के गरिरहेको जस्तो देखेँ होइन आफूले?
मैले के गरेँ तँलाई? त्यो गेम त खेलाइदिएँ।
किन खेलिस् त अनि? खेल्ने हो खेल्न त, तर फोन गरेपछि त उठाउनु पर्छ नि त।
अनि त जहिले त्यहाँनिर बिचमा ग्याङ फाइट भएको बेला फोन गर्छ जस्तो नि हुन्छ त नि,
ग्याङ फाइट बजाइदिन्छु त्यसलाई अहिले फेरि मैले।
बजाइरहेको जस्तो दिनरात।
भयो छोड्दे।
ओइ पातली त्यस्तो नगर्नु,
अब त्यो एउटा
त्यस्तो नगर्नु पातली प्लिज क्या।
चाहिएन यस्तो त। अब एउटा गेम खेल्दाखेरि नाटक पार्ने मान्छेहरू
कस्तो अब म साँच्ची उठाउँछु कि तेरो फोन? कसम उठाउँछु म साँच्ची ल, म उठाउँछु ल, म साँच्ची उठाउँछु ल।
उठाउँछु।
अहिले तैँले फेरि मलाई फोन गर्नु लाग्यो।
मतदाता नामावलीमा नाम गर्नु भएको छैन भने यही कार्तिक
उठा बेबी भन।
बेबी I love you भयो, खुसी खुसी।
फोन कसरी उठाउनुपर्छ अब थाहा भयो? कस्तो खुसी हो र?
फेरि तैँले किन गर्नु पर्यो?
मतदाता नामावली।
पातली I miss you भयो।
भएन। कति फोन हानेको थिएँ मैले तँलाई?
नौचोटि दिँदैछ। पातली तिमी जहाँ छौ छिटो आऊ।
थाहा पायो फोन कसरी उठाउनु पर्छ भनेर? अब त्यहाँबाट उठाउने कि नउठाउने?
उठाउनु उठाउँछ।
अब मोबाइलमा केही खेल्दाखेरि फोन उठाएन भने पुग्न।
पातली खाना खायो।
भयो।
खुसी हेर खुसी भएन, खुसी भएन।
नो। न।
ल।
साँच्ची पिङ्की कराउँछ अनि
कसले करा? मैले के भनेको छैन।
अनि चाहिँ होइन पिङ्की प्रमिस गर्नु।
फर्स्ट अफ अल मलाई त्यो गेमको मतलबै छैन, त्यो फाल्तु गेम। म आँखा बन्द गर्छु, किस गरेको थाहा भएको छैन त्यो।
अँ
टुक्क 5 वर्षको बच्चाले नि भन्दा राम्रो गेम खेल्छ आजकल।
पिङ्की प्रमिस गर्नु न साँच्ची है, नकराउनु है।
ल thank you bro. ल
यस्तो यस्तो भएको छ कि होइन, यस्तो सिधा गर्नु अब सिरियस।
अँ ल भन्नु ल।
यस्तो भएको छ कि होइन, तपाईँको फोन चलाइरहेको थिएँ चलाइरहेको थिएँ, त्यसपछि तपाईँको ब्याङ्कबाट त 1 लाखै हरायो।
हो, कुन चाहिँ हो? खल्तीबाट हो होइन?
अँ होइन, अँ नबिलबाट।
अर्को कुन चाहिँ हो? मसँग नबिल ब्याङ्क अकाउन्टै छैन।
कस्तो झुटो बोल्नुहुन्छ भने तपाईँ,
हो, कसरी कहाँ हरायो मेरो 1 लाख रुपियाँ भन्छ, कहाँ हरायो?
नजिस्किनु न।
ल ल भन्न त अन्त कहाँ गयो?
त्यो तपाईँले मलाई रिङ किन्नको लागि हालिदिनु भएको थिएन, हालिदिनु भएको थिएन भन्दा नि मैले तपाईँलाई नि राख्न दिएको थिएँ नि, त्यो तपाईँले पछि दिन्छु भनेवाला के।
अन्त खोइ त अन्त। ए तैँले राखिदिएको भन, त्यही त भन्न।
हरायो कि अब के गर्ने?
कसरी कहाँ बेबी, त्यो फिजिकल पैसा होइन हराउनुलाई।
त्यही त हरायो त। अनि मैले यस्तो यस्तो त्यो पठाउने तपाईँले मलाई होइन जे भए पनि उता पेमेन्ट गर्न जाऊ भन्नुभएको थियो नि त। अनि त्यसपछि त्यो हाल्ने भएको कसलाई पठायो पठायो।
न म त खुसी हुन्छ नि, किन रिसाउने?
किन जाबो 1 लाख त हो,
कस्तो कस्तो हरायो? म त कस्तो हरायो?
हरायो के, कसलाई गयो गयो। हेर्नु न
कसरी पे गरिस्? स्क्यानमा पे गरिस् कि अकाउन्ट नम्बर कसरी पे गरिस्?
अकाउन्ट नम्बर होला कि, अनि त्यसपछि नम्बर फेरि त्यो मिलेको थियो कि कसको नाम देखाएको थियो, अनि गयो गयो कहाँ गयो गयो।
मैले खाएँ, मेकअप गरेँ, सपिङ गरेँ भन्न बेबी, त्योभन्दा रिसाउँदैन बरु म। नाटक यत्रो नाटक नगर न।
होइन म झुटो बोल्छु, मैले त तपाईँबाट मागिहाल्छु नि, हेर्नु न तपाईँबाट।
देखा ट्रान्जेक्सन आइडी देखा खेल्न त पैसा पठाउन सक्छस् तैँले, देखाउन सक्दैनस्?
होइन त्यस्तै भयो कि बिर्सिसक्यो अब त। के हो के हो के थियो अरे, बिर्सेँ क्या, खोल्नु न
मलाई नि याद छैन कसले।
के हो यो हो। ऊ मिलेन, बिर्सिसकेँ।
अनि तैँले पुरा पासवर्ड बिर्सिँदैछ, मलाई याद गर्छस्?
पासपोर्ट भने पासपोर्ट हो, तपाईँ भने तपाईँ हो। ओ हेर्नु त, ओ को हो त्यो कुमार, को हो?
के त के उताको सुनको नाम के हो?
गयो पैसा।
कसरी मिल्छ अन्त अकाउन्ट नम्बर र नाम पनि?
को तामाङ हो त्यो? ए मै पो रहेछु, झुक्के थिएँ कि म।
रसिका छ्या, ड्याडीको नाम हो क्या कुमार तामाङ? अन्त अन्त
होइन रोसिका तामाङ रहेछ। म त रोशनी देख्छु, को रोशनी भने यसो हेरिरहेको थिएँ क्या, डर लागिरहेको थियो है, कुन चाहिँ केटीलाई तपाईँले पठायो कि मैले पठाएँ भनेर लाग्छ त।
किन पठाइस् 1 लाख? फिर्ता गर्नु त अन्त।
किन
अन्त किन लगेस् 1 लाख?
त्यो उनीहरूलाई अर्कोलाई पठाएको भए पठाएको पठाइ हुन्थ्यो नि त, अब मलाई पठाएपछि त मेरो पैसा भयो नि त, झुकेर आएको मलाई फिर्ता हुँदैन, नो कन्ट्याक्ट।
छ्या, तेरो 5,000 लग्यो, 1 लाख लगेको।
त्यस्तो होइन, त्यस्तो त अब
तेरो के ब्याज चाहिँ 1 लाख हुन्छ क्या 5,000को?
त्यस्तो भने होइन कि मैले झुकेर अर्कालाई पठाउनु लागेको थिएँ, अनि झुकेर मेरोमा आयो, झुकी झुकी मेरो भयो, नो कन्ट्याक्ट।
कस्तो नो कन्ट्याक्ट?
अब कन्ट्याक्ट छैन क्या, कसलाई गयो गयो, बिर्सिनु, कसलाई गयो गयो, म होइन त्यो रोसिका तामाङ, त्यो पैसा गयो सकियो।
1 लाख रुपियाँ अनि मेरो हुनेवाला बुढीले मेरो 1 लाख रुपियाँ लग्ने, अन्त त्यसले नो कन्ट्याक्ट मलाई, अन्त म कसको इङ्गेजमेन्ट गर्ने?
अँ नो कन्ट्याक्ट, त्यो केटीसँग चाहिँ नो कन्ट्याक्ट, म रोसिका तामाङसँग चाहिँ कन्ट्याक्ट। बुझ्नु भएन? बुझ्नु भएन? डक्टरमा के काम के बेबी, यति म्याच पनि नबुझ्ने। तपाईँले उनीहरूलाई ओलाई पठाउनु भयो होइन, तर को हो थाहा छैन, त्यो रोसिका तामाङ थाहा छैन। अब झुक्केर उता गयो, मेरोमा आयो होइन, तर अब कन्ट्याक्ट छैन, त्यो पैसा मेरो भयो, त्योसँग कन्ट्याक्ट छैन, मसँग कन्ट्याक्ट छ।
अरे कहना क्या चाहते हो?
भयो, त्यसो भए के छ भन्दाखेरि तेरो र मेरो पनि कन्ट्याक्ट छैन, इङ्गेजमेन्टमा अर्को रोसिका तामाङ आउँछ, अन्त उसको र मेरो कन्ट्याक्ट हुन्छ। कस्तो लाग्यो आइडिया?
रोसिका तामाङ अरू छैन, म मात्र छु।
त्यो पैसा जसलाई पठायो नि त्यही रोसिका तामाङ आउँछ अब नयाँ।
आउँदैन,
गोरी छ अरे त्यो।
नो कन्ट्याक्ट।
गोरी राम्री छ अरे, तँसँग नो कन्ट्याक्ट अब।
मसँग होइन, उसँग।
भाइ चुप लगाएर पैसाको पैसा खान्छस्। 5000 रुपियाँ लिएर 1 लाख रुपियाँ लाने डेकोरेसन सेकोरेसन सबै बन्द भयो, सक्यो।
किन?
किन तैँले 1 लाख रुपियाँ लगिसक्यो कुरा? नो डेकोरेसन हो।
त्यस्तो
तँलाई पित्तलको ल्याइदिन रिङ पनि पित्तलको ल। बेबी डोलमा सोने दिएन, बेबी डोलमा पित्तल दियो भने भाइ अब के गर्छस् त?
त्यो छोडिदिनु 1 लाख त हो, कतिवटा जेरो
छोडिदियो भाइ, अँ। तैँले महिनामा 10,000 रुपियाँ कमाएर 1 लाख मात्रै भनेर सुहाउँछ?
कमाइरहेको छु नि त बेबी।
अन्त कमा नि तर 10 महिनापछि चाहिँ।
तपाईँ मलाई नहेप्नु न।
ए अब मैले हेपेको।
डक्टर भएन भन्नेमा नहेप्नु न।
छ्या, तपाईँ बाँकी मान्छेको कुरा नगर्नु।
को?
बाँकी मान्छेहरू छ नि अब।
को?
तेरो तिनजनाको मान्छेहरूको कुरा नगर्नु फाल्तुवाला।
छिमेकी गाउँको।
अँ, तिम्रो गाउँको आन्टीले त्यस्तै भन्थ्यो क्या मलाई, त्यो याद आयो भन्छ।
ल ल भयो।
भाइ पठा पैसा हल्ला नगरिकन।
दिन्छु कि।
दिनै पऱ्यो नि त्यो त।
केही नै हुन्न, मेरो अस्तिको 5000, त्यसपछिको 50 भनेपछि 50 आउँछ मेरो।
कुन चाहिँ 50 फेरि?
थियो नि, थियो हिसाब गर्नु।
अब मुखले मात्र 50?
थियो मेरो 50।
5000।
ल त्यो 5000 डिस्काउन्ट तपाईँलाई, 50 मेरो लिनु थियो, तपाईँको 50, तपाईँलाई 50 आउँछ।
1 लाखमा 5000 घट्यो भने 50 आउँछ?
होइन, मलाई 50 आउँछ, तपाईँलाई 50 आउँछ।
ए राख, के गर्छ गरे जा, डेकोरेसन आफैतिर अब थपेर टिल बेबी तेरो आउँछ नि 2 लाख रुपियाँ पर मन्थ स्यालेरी आउँछ नि, त्यो त्यो ल। बेस्ट।
कहिले आउँछ 2 लाख?
के थाहा मलाई, तैँले काम गरेर भने ल। के
स्ट्यामिनै छैन के, अलिक एक्टिभ हुनु न।
स्ट्यामिना छैन त तान्न, तेरो एनर्जी छैन तान्न, त्यसलाई पावर छैन तेरो।
तपाईँ एक्टिभ हुनु न।
के उफ्रेर म
के भयो? मेरो एनर्जी लेभल कसरी म्याच गर्न सक्दैन?
सक्दैन, तेरो एनर्जीले सरिन सक्छ। तँलाई तैँले अहिले ताने भए त उफ्रिन्थ्यो, उफ्रेर खुट्टा माथि रहेर उफ्रेर हुन्थ्यो। त्यो सक्दिनँ म, सरी म सक्दिनँ।
किन धेरै एनर्जी भयो ममा?
होइन ठिक छ।
अनि तपाईँ पनि अब एनर्जेटिक हुनु न। खै त।
अब के एनर्जी, म नाच्नु के गर्नु?
हल्का के म जस्तो हेर्नु न, म कस्तो हाँसेर बोल्छु होइन, रमाइलो गर्छु, तपाईँ चाहिँ
म थाकेर आउँछु नि, म काम गरेर थाकेर आउँछु नि त।
कसरी थाहा छ, म पनि काम गर्छु नि।
यस्तो यस्तो
मेरो त झन् उभिने काम, यस्तरी उभिएर बस्नुपर्छ सबै कुरा।
यस्तो गरेर यस्तो गर्नेलाई काम भन्दैन नि भाइ।
बेबी त्यहाँ रेस्टुरेन्टमा चाहिँ को जान्छ?
4 घन्टा।
अनि 4 घन्टा उभिनुपर्छ म। कहिले काहीँ त अझ होइन त्यो कुनै कस्तो अझ बेबी अझ मेरो कानमा के हुन्छ थाहा छ? त्यो बहिनीलाई मात्र पछ्याउनु न, कस्तो ज्ञानी छ, मलाई कस्तो राम्रो छ भन्छ।
तँलाई गाली गर्नु बोलाएको
होइन, कस्तो माया गर्नुहुन्छ लाइक कस्टमरहरूले नि, रोसिका रोसिका बहिनी रोसिका भन्नुहुन्छ।
त्यो फेभरेट भएको अहिले?
अँ, त्यहाँनिर टिप्स त अब धेरै पाउँछु नि।
नाइस। टिप्स कति पाइस्?
के हो?
10 रुपियाँ।
कस्तो माया गर्नुहुन्छ मलाई, सबले मलाई मात्र खोज्नुहुन्छ क्या।
ओ
उसको काम चाहिँ दामी छ, मलाई ऊ मात्र चाहियो, उसले मात्र सर्भ गर्नु पऱ्यो भने मेरो त्यो भएछ कि। अब म हुँदा हुँदै त्यो रेस्टुरेन्ट निस्किन सक्छु, किन्नु न एउटा
1 लाख किन न, 1 लाख छ होइन के 1 लाख?
बिजनेस। 1 लाखमा त आउँदैन रेस्टुरेन्ट।
अनि चिया पसल खोल्थ्यो कि दामी।
झन् कस्तो तारिफ गरेर छ मलाई त, तिमी त यहाँको ओनर हुन पर्ने, तिमी वेटर मात्र हो गराउनु भएको थियो।
तिमी नेपालतिर हुनुपर्ने नि हुन त होइन, नेपालको रानी हुनुपर्ने हो।
तपाईँको रानी।
मेरो त होइन।
Active active king.
ए ल्याङ्ग्वेज कस्तो कहाँ एक्टिभ, कहाँ उफ्रिनु म, कता नि? ल हिँड्छौँ, रनिङ जाउँ ल, कुद।
एक्टिभ हुनु न। एक्टिभ।
अँ एक्टिभ भयो ल म अँ एक्टिभ।
एक्टिभ एक्टिभ यसरी बोल्नु न।
बिहान बिहान ग्लुकोज खाएर आउँछ जस्तो गर्छ के कस्तो एनर्जी। त्यो त्यस्तो गर यहाँ यस्तो कुद, यताउति कुदेर आइज न।
ल ल भयो।
ल त लास्ट एनर्जेटिक छ है त, क्युट भएको सबैको फेभरेट भएको हो।
अँ।
That's nice at least काम गर्दैछु।
अँ, स्यालेरी पनि बढ्छ अब मेरो।
कति हुन्छ? 12,000
त्यस्तै त्यस्तै 12-15 धेरै हो नि त, 5000 एक्स्ट्रा भयो मसँग। त्यसले मैले के गर्छु, मेकअप किन्छु 5000मा त अलिअलि त आउँछ नि त, आउँछ नि।
आउँछ?
आउँछ।
अनि
म आफ्नै पैसाले गर्दैछु नि यसो।
अनि अरू के पुग्छ? मेकअप मात्रै किनेर पुग्छ?
अँ, अरू के किन्नु पर्यो?
सोधेको तँलाई त्यो त खर्च अरू छैन, मेकअप मात्रै हो।
छैन, मेकअप मात्र हो। 5000 मेकअपमा, अरू अब यस्तो तपाईँलाई मम्मीलाई। जानु जानु जानु। एक्टिभ एक्टिभ।
ल जिम जिम कहाँ यता चाहिँ कहाँ तानेको छैन मलाई जिम चाहिँ।
Home sweet home.
active हुनु न Baby.
म कसरी एक्टिभ गर्ने कि उठेर जम्प गर्नु के गर्नु भने
हुन्छ एकचोटि पाँचचोटि ल। म कस्तो इन्ट्रेस्टै देखाउनु यतिकै, म त यतिकै बोल्दा नि एक्टिभ एक्टिभ।
त कसरी गर्ने ल देखा त, जम्प गरेर देखा त।
ऊ कस्तो एक्टिभ छु म।
म पनि एक्टिभ ल, एक्टिभ।
अँ भएन, अलिक अझै प्रेसर छिटो ल। के भयो?
ल्याङ ल्याङ नगर्ने रहेछ, चुप चुप लाएर। ए एक्टिभ एक्टिभ गरेर देखेर मलाई इरिटेट लाग्छ। त जम्प गरेको हुन्छ
बिहेपछि यस्तै हो,
Good question.
हनिमुनमा
3-4वटा छोराछोरी पाउनु हो। एक्टिभ हुनु न।
पाउने तैँले भाइ, मेरो 9 महिना राख्ने काम तेरै हो, मेरो एक दिनमा कहाँ सकिन्छ
अनि एनर्जी खै त, एनर्जी खै त,
एक दिनको लागि त।
एक्टिभ हुनु न।
हनिमुनको लागि एनर्जी सेभ गरिरहेको छु कि मैले अहिले चाहिँ बचाएर राखेँ है एकैचोटि। हनिमुन काठमाडौँमा भूकम्प आउँछ भाइ,
आम्मा त हनुमानको कुरा गरेपछि त आम्मामामा
धरहरा फेरि ढल्छ अब। एनर्जी एक्टिभ हो क्या अब, हनिमुन भन्ने बित्तिकै एक्टिभ हो।
यस्तो एक्टिभ हुनु पऱ्यो। ल फेरि एक्टिभ, अझै सिधा सिधा हुनु न।
अब कति एक्टिभ हो? एक्टिभ यो आरामले बस्नु दिएन, किन आरामले बस्नु दिएर?
म कसरी यस्तो एनर्जेटिक भयो त? म त जति बोले नि थाक्दिनँ, जे गरे नि थाक्दिनँ। तपाईँ त थाक्ने, केही नगर्दा नि थाक्ने।
म त लास्ट चाँडो थाक्छु यार,
म कसरी एक्टिभ भयो त? ल भन्नु,
के थाहा मलाई,
ल भन्नु।
बिहान बिहान ग्लुकोज खाएर आउँछ भने नि त।
होइन, कसरी एक्टिभ भयो क्या म?
अन्त मलाई थाहा हुन्छ, तँलाई त भन्न कसरी एक्टिभ भइस्?
हेरेको क्या? के एक्टिभ हुनु न। ए
यसले एक्टिभ एक्टिभ गरेर जिममा त्यो ट्रेनरले ल्याङ गरेर जस्तो कस्तो एक्टिभ एक्टिभ गरेर कि म थाकिरहेको छु, जिउ आरामले बस्दैन ढुक्क पारेर
जहिले थाक्नुहुन्छ मलाई भेट्ने बेला, त्यति भन्नु।
काम गरेर थाक्यो। तँलाई चुपलाई अपार्टमेन्ट लगाएर राख्नुपर्ने रहेछ, तँलाई अल्छी लाग्छ भनेर घुमायो बस्यो, खाना नै आउँदैन फेरि। यसले ल्याङ एउटा चाहिँ यसले एक्टिभ एक्टिभ गरेर अर्को खाना नै आउँदैन, खाना खाएर भागिहाल्छु घर सुत्छु भाइ। Active active.
ल ल, पछि पछि यस्तै हुँदो रहेछ।
ए इङ्गेजमेन्ट अर्को बिहेपछि भने त्यो इङ्गेजमेन्टभन्दा अगाडि यस्तो भइसक्यो।
म पुरानो भएछु,
अरू भन्न, अरू सुनिरहेको छु म अरू
यस्तै हुँदो रहेछ। पछि पछि म पुरानो भएछु, माया कम हुँदो रहेछ।
है। अनि अरू के हुँदो रहेछ भन।
एक्टिभ हुनु पर्यो भनिरहेको छु मैले।
त्यो शब्द एक्टिभदेखि एलर्जी भइसक्यो मलाई, यो चुप लागेर बस्नु त बुझ्दैन, थाकिरहेको छ, आरामले रिल्याक्स पारेर एकछिन।
म त कहिले थाक्दिनँ त, किन त? ल रिजन भन्नु, तपाईँ डक्टर होइन, म किन थाक्दिनँ? ल भन्नु, म किन थाक्दिनँ?
मलाई थाहै छैन।
तपाईँ किन थाक्नुहुन्छ र म किन थाक्दिनँ?
त नर्मल मान्छे होइनस्, त्यो भएर त एकदम सुपर ह्युमन होस् त, वन्डर वुमेन एउटै त्यति वन्डर वुमेन।
ल भन्नु। सुपर। अनि अर्को, अरू अरू तपाईँ किन थाक्नुहुन्छ?
म मान्छे हो त्यो भएर
अनि म चाहिँ के
त वन्डर वुमेन सुपर वुमेन हो क्या, सुपरम्यान थाहा छ त्यस्तै खालको क्या त
भ्यालिड रिजन भएन यो।
हो कि एकदम।
ट्रेनिङ गराउनु पर्यो भोलिदेखि जिम जानु बेबी।
कहीँ पनि जाँदैन, आराम सुत्छु घर जाउँ क्या, ल्याङ गरेर एक्टिभ एक्टिभ गर्ने। मेरो तपाईँमा चाहिँ म घर जान्छु आज, सक्दिनँ
मिल्दैन, मलाई छोडेर जाने मिल्दैन।
न। त एक्टिभ लास्ट एक्टिभ भएपछि त घरबाट फोन गरेर एक्टिभ एक्टिभ भन्, म सुनिदिन्छु।
ल ल,